खण्ड कमिटीका सभापति श्री हेमराज सुब्बा, उहाँलाई माल्यार्पण गरिँदैछ। यसै क्रममा उपसभापति प्रीतम राई र प्रीतम तामाङ उहाँलाई खदा अर्पण गरिँदैछ। र अब उपसभापतिमा जाउँ है, प्रीतम तामाङ, निर्मल चन्द्र राई, सचिन राई र सहसचिव आयो निर्पन राई, रञ्जित थापा, बेबी राई, कोषाध्यक्ष नेत्रप्रसाद शर्मा, नर्बु छिरिङ तामाङ, निशान भारत। कार्यकारिणी सदस्य। र अब खदा लाउँदै म भन्दैछु, के भन्न चाहन्छु भने नि, अब यहाँ चाहिँ सभापति हुनुहुन्छ है, उहाँले चाहिँ एउटा वार्ड।
जय गोर्खा। आज मिति 5 जुन 2026 को दिन हाम्रो सुकिया खण्ड ब्लक कमिटी यहाँनिर गठन गर्ने गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको एउटा साङ्गठनिक सभा डाकेको थियो, जसमा विशेष विगतमा यो हाम्रो ब्लक कमिटी अलिकति निष्क्रियता भएकोले गर्दा र यस वर्ष यसपालि हामीले नयाँ ब्लक कमिटी डेभलपमेन्ट जुन चाहिँ खण्ड कार्यालयबाट डेभलपमेन्ट हुन्छ, त्यो डेभलपमेन्टलाई सुचारू रूपमा हाम्रो सङ्गठनले अगाडि लगाएर सञ्चालनमा ल्याउने एउटा सबैको परामर्श अनुसार आज सभा डाकेको थियो। आजका सभाका सभापति हुनुहुन्थ्यो हाम्रो जे के राई दाजु हुनुहुन्थ्यो, उहाँले सभापतित्व गर्नुभएको थियो। साथसाथै आजको सभामा हाम्रा यहाँ सुकिया ब्लकका हाम्रा प्रेसिडेन्ट अशोक दाजु पनि उपस्थित हुनुहुन्थ्यो र उहाँहरूको सम्पूर्णको उपस्थितिमा आजको यस कमिटी गठन गरेको छ। र 16वटा जुन चाहिँ यो खण्डमा 16वटा जिपी पर्छ, प्रत्येक जिपीबाट हामीले 3-3 जना मेम्बर यहाँनिर लिएर जम्मा मोटामोटी 60 जना मेम्बरको एउटा कार्यकारिणी बडी यहाँनिर आज समापन यो मतलब सङ्गठन बनाएको छ, कार्यक्रम बडीको सङ्गठन बनाएको छ, जसमा विशेष गरेर आजको यो सङ्गठनलाई मतलब यो डेभलपमेन्ट बडीलाई अगाडि सुचारू रूपमा सञ्चालन गर्नको निम्ति हामीले सभापतिको चयन गरेको छ। र तपाईँहरूलाई म क्रमैले यो नाम चयन परिचय गराउन चाहन्छु। र आजका हाम्रा यो सुकिया खण्ड विकासको सभापति हुनुहुन्छ श्री हेमराज सुब्बा, उहाँ सभापति चयन भएको छ। यसरी नै उपसभापति चयन भएको छ प्रितम तामाङ, यसरी नै दोस्रो उपसभापति छ निर्मल चन्द्र राई, त्यसरी नै तेस्रो उपसभापति सचिन राई र मूल सचिव श्री नर्बु शेर्पा, सहसचिव निर्मल राई, अर्को सहसचिव छ मनदिप थापा र अर्को सहसचिव छ जे के राई र कोषाध्यक्ष जम्मा 3 जना चयन गरेको छ नेत्रप्रसाद शर्मा, दोस्रो कोषाध्यक्ष नर्बु छिरिङ तामाङ, तेस्रो कोषाध्यक्ष निशान भारती। र विशेष गरेर यहाँनिर यो बडीलाई सञ्चालन गर्नको निम्ति हामीलाई प्रमुख सल्लाहकारको पनि आवश्यकता परेको छ, जसमा नाम यस प्रकार छ रुस्तम छेत्री, सुभाष गुरुङ, गणेश छेत्री, अरुण राई, रन्जु तामाङ, अशोक बराइली, निगम कार्की, भुपेन गुरुङ, रन्जिता सुब्बा, रोशन राई, सुवास खवास, मणि मोक्तान, बिगत थापा। उहाँहरूलाई चाहिँ एउटा यो सञ्चालन गर्नको निम्ति सल्लाहकारको बडीमा सञ्चालन गरेको छ। र यति भन्दै र अघिल्लो हाम्रो अलि एक दुईवटा कुरा चाहिँ आजको हाम्रो प्रमुख सभापतिज्यूले तपाईँहरू समक्ष छोटो रूपमा राख्नुहुनेछ। धन्यवाद।
जय गोर्खा सबैजनालाई है। र विशेष गरी आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सुके मानेभञ्ज्याङ समष्टि साथै पोख्रेबुङ नागरी अन्त घुम जोरबङ्गला सुनदा रङ्बुल यो 6वटा समष्टिलाई लिएर यहाँ सुके मानेभञ्ज्याङ समष्टिले यो सिमाना रोड रङ्गशाला भवनमा एउटा ब्लक कमिटी र यो मिटिङ आज राखिएको थियो है। र यो मिटिङ हामीले किन राख्नु पर्यो र अहिले यो स्थितिमा किन चाहिँ अब आज यो सबैजना हामीले 16वटा जिपीलाई लिएर मिटिङ कमिटी गठन गर्नु पर्यो भन्दाखेरि चाहिँ विगतमा अब अहिले बितेर गयो होइन। विगतमा जति पनि अब यो जिपी ब्लकबाट जति पनि काम कुरो हुँदै थियो यो एकदमै अब कुन चाहिँ सिस्टममा भयो, अब कुन चाहिँ सिस्टमले चलायो, अब त्यो त अब हामीले भनिरहनु पर्ने कुरो होइन। अब यो त पब्लिकमा एकदमै सार्वजनिक भएको कुरा हो होइन। अब पञ्चायतमा एउटा काम आउँछ, खालि पञ्चायत सदस्य, गाउँको एउटा पार्टीको प्रतिनिधि, साथै ब्लकको कतिजना अब त्यस्तै अब कटमनी सिस्टममा अब लिप्त हुनेहरूले अब गाउँठाउँमा एउटा राम्रो काम गरेको छैन होइन। अब 100 डेजको काम हुन्छ, 100 डेजमै घोटाला, अब ब्लक डेभलपमेन्ट अब बिएडिपीको काम हुन्छ त्यहीँनिर घोटाला, यो सब हेरेर चाहिँ आज हामीले यो 16वटा जिपीको ती तीनजना सदस्यहरूलाई लिएर एउटा कमिटी बनाएको छौँ। हामीले यो बनाउनुको मेन उद्देश्य चाहिँ यो जति पनि ब्लक डेभलपमेन्टबाट काम कुरो आउँछ यो जनताको लागि आएको हो, सरकारले जनताको लागि दिएको हो होइन। यो घोटाला नहोस् भनेर चाहिँ हामीले आज यो जेएनएलएफ पार्टीले 16वटा जिपीलाई लिएर चाहिँ हामीले एउटा कमिटी बनाएको छौँ। भोलिको दिनमा अब हामी ब्लकमा गएर बिडिओ साहबसँग भेटेर कतिवटा कुरोहरू अब बुझ्छौँ होइन। ब्लकमा जानेछौँ हामी, यो जति पनि आज गठन भएको छ हामी सबैजना गएर एउटा डेपुटेसन पनि दिन्छौँ। र अब भोलिको दिनमा जति पनि ब्लकबाट काम कुरो डेभलपमेन्टको काम हुन्छ त्यसमा चाहिँ हामी जेएनएलएफ पार्टीले एकदम कडा निगरानी राख्नेछौँ। र अब उसो चाहिँ तपाईँहरूले अब जति पनि पहिला ब्लकको अब कतिजना अब भनौँ अब इन्जिनियरको नजिकको मान्छे होइन, अब चाप्लुसी लाउने कन्ट्र्याक्टरदेखि लिएर जति पनि पार्टीको अन्य पार्टीकोहरू थियो पहिला रुलिङ पार्टीकोहरू, उहाँहरूले चाहिँ अबदेखि चाहिँ आजदेखि उता चाहिँ नसोच्नुहोस् कि पहिलाको जस्तो हामी गर्छौँ, त्यो सब चाहिँ आजदेखि चाहिँ तपाईँहरूले नसोच्नुहोस्। तपाईँहरूलाई पनि अब हामी भन्छौँ, अब तपाईँहरूले पनि अब जति पहिला गर्नुभयो त्यो सब छोडेर चाहिँ अब गाउँलाई एउटा राम्रो काम गरेर होइन डेभलप गरेर लानेपट्टि तपाईँहरूले पनि एउटा साथ दिनुहोस्। हामी चाहिँ त्यो पक्षमा छौँ कि भोलिको दिनमा 100 डेजको काम हुन्छ। अब तपाईँको यो पहिला त अब पञ्चायत थिएन होइन, पञ्चायत प्रधान थिएन, मेम्बर थिएन, त्योभन्दा अगाडि अब सेक्रेटरी पञ्चायत मेम्बरहरू त्यहाँनिर जति पनि थियो उहाँहरूले अब हामीलाई कतिजना गाउँठाउँबाट भन्छ अब अफिसलाई पैसा दिनुपर्ने एउटा 100 डेजको काम भयो होइन, माथि सप्लायरमा अब सप्लायरले ठिकसँग मेटेरियल नदिने, यो सब घोटाला चाहिँ आजदेखि चाहिँ हामी चाहिँ तपाईँहरूलाई चाहिँ यो रोक्नुको लागि चाहिँ कमिटी बनाएको। यो चाहिँ तपाईँहरूले बिर्सेर जाँदा पनि हुन्छ। आजदेखि चाहिँ हामी जुन यो जेएनएलएफ पार्टीले गरेको छौँ 16वटा जिपीमा अब हाम्रो वार्ड वार्डमा पनि एउटा कमिटी बनाउनेछौँ। र यसमा चाहिँ अब तपाईँहरूले एकदम जो जो पहिला अब यो सप्लायर भयो होइन, सप्लायरको कन्ट्र्याक्टर भयो, जति पनि अब सरकारी अब कर्मचारीहरूले पनि कतिवटा काम बिगारेको छ, यो चाहिँ अब तपाईँहरूले नगरिदिनुहोस्। आजदेखि चाहिँ हामी यो बिचमा अब बिडिओलाई चाहिँ एउटा डेपुटेसन पनि दिन्छौँ है। र यो यति भन्दै आजको यस सभामा आउनु हुने सबै अब हाम्रो 16वटा जिपीबाट आउनुहुने मेम्बरहरूलाई पनि धन्यवाद दिँदै यही अन्त गर्दछु। धन्यवाद।